Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
नेकपा माओवादी केन्द्रका दुई पक्षबीच सिन्धुपाल्चोकमा मनोनयन क्रममा झडप भएको छ। झडप उग्र हुँदै गएपछि चौतारा साँगाचोक गढी निर्वाचन कार्यालय परिषदमा सेना परिचालन गरिएको छ। जिल्लाका शीर्षस्थ नेताहरूमाथि नै आक्रमणको खबरसँगै सुरक्षा स्थिति नियन्त्रणमा लिन सेना परिचालन गरेको हो। निर्वाचन कार्यालय सुरक्षाका लागि नियमित काम अनुसार परिचालन भएको सेनालाई जानकारी दिएको छ। नेकपा माओवादी आधारका इलाका मानिने साँझघाट चोक चौतारा नगरपालिकाको मेयरमा अमान सिंह तामाङ पूर्व मेयरलाई टिकट नदिई कृष्णप्रसाद सापकोटालाई दिएको भन्दै कार्यकर्ता आक्रोशित भएका थिए। मेयर तामाङको स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ। गाउँपालिकाको वडा नम्बर 1 र 14 को वडाध्यक्ष 30 मत पनि नभएको नेकपा यसलाई दिएको भन्दै माओवादीकै दुई पक्षबीच कुटाकुट भएको हो। नगरपालिकाको कार्यालय तोडफोडपछि मनोनयन रोकिएका बेला माओवादी नेताहरूलाई सुरक्षा दिएर राखिएकै ठाउँमा आक्रमण भएको थियो। माओवादीका दुई पक्षको झडपका कारण स्थिति नियन्त्रण बाहिर जान लागेपछि सेना परिचालन गरेको हो। अहिले मनोनयन दर्ताको क्रम चलिरहेको मुख्य निर्वाचन अधिकृतले कार्यालयले जानकारी दिएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि दर्ता भएका मनोनयनमाथि परेका उजुरी उप छानबिन गर्ने भएको छ। हिजो उम्मेदवारी विरुद्ध उजुरी गर्ने समय आयोगले दिएको थियो। ती उजुरी उप आज र भोलि छानबिन गरेर निर्णय लिने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। स्थानीय तहका करिब 35,000 पदका लागि झन्डै 2 लाख मनोनयन परेको निर्वाचन आयोगले जानकारी दिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तह निर्वाचनमा टिकट वितरण गर्दा अनियमितता हुँदा इमान्दार कार्यकर्ता पीडामा परेको बताएका छन्। आफूसँग सहमत भएकै कारण कैयनले राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्नहरू भएको भन्दै उनले दुःख व्यक्त गरेका छन्। आज प्रेस विज्ञप्ति जारी गर्दै कोइरालाले भनेका छन्, टिकट वितरणका लागि आर्थिक चलखेल र अनियमित भयो भन्ने कुराहरू यतिखेर सार्वजनिक भइरहेका छन्, तर यसको पीडा इमान्दार र निष्ठावान कार्यकर्तालाई भोग्दैछन्। सबैभन्दा दुःखद कुरा त आफूसँग असहमत भएकै कारण कैयन साथीहरूको राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्न भएका छन्, डाक्टर कोइरालाको विज्ञप्तिमा उल्लेख गरिएको छ। कैयन साथीहरूको राज्य र पार्टी स्वतन्त्रको दुरुपयोग गरी अनेकन जालझेल मुद्दा फसाएर तिनको राजनीतिक हत्या गर्ने षड्यन्त्र पनि भएका छन्। उनले पार्टीमा भइरहेका यस्ता क्रियाकलापमाथि निराश नहुने र गलत कार्यलाई तत्काल रोकिनुपर्ने जोड दिएका छन्। गलत क्रियाकलाप कारण काङ्ग्रेस नेता कार्यकर्ता स्वतन्त्र उम्मेद्वारका लागि रूपमा चुनावी मैदानमा जान बाध्य भएको भन्दै कोइरालाले त्यसका साथीहरूलाई काङ्ग्रेसको मूल प्रवाहका लागि फर्किन आग्रह पनि गरेका छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि दर्ता भएका मनोनयनमाथि परेका उजुरी उप छानबिन गर्ने भएको छ। हिजो उम्मेदवारी विरुद्ध उजुरी गर्ने समय आयोगले दिएको थियो। ती उजुरी उप आज र भोलि छानबिन गरेर निर्णय लिने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। स्थानीय तहका करिब 35,000 पदका लागि झन्डै 2 लाख मनोनयन परेको निर्वाचन आयोगले जानकारी दिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तह निर्वाचनमा टिकट वितरण गर्दा अनियमितता हुँदा इमान्दार कार्यकर्ता पीडामा परेको बताएका छन्। आफूसँग सहमत भएकै कारण कैयनले राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्नहरू भएको भन्दै उनले दुःख व्यक्त गरेका छन्। आज प्रेस विज्ञप्ति जारी गर्दै कोइरालाले भनेका छन्, टिकट वितरणका लागि आर्थिक चलखेल र अनियमित भयो भन्ने कुराहरू यतिखेर सार्वजनिक भइरहेका छन्, तर यसको पीडा इमान्दार र निष्ठावान कार्यकर्तालाई भोग्दैछन्। सबैभन्दा दुःखद कुरा त आफूसँग असहमत भएकै कारण कैयन साथीहरूको राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्न भएका छन्, डाक्टर कोइरालाको विज्ञप्तिमा उल्लेख गरिएको छ। कैयन साथीहरूको राज्य र पार्टी स्वतन्त्रको दुरुपयोग गरी अनेकन जालझेल मुद्दा फसाएर तिनको राजनीतिक हत्या गर्ने षड्यन्त्र पनि भएका छन्। उनले पार्टीमा भइरहेका यस्ता क्रियाकलापमाथि निराश नहुने र गलत कार्यलाई तत्काल रोकिनुपर्ने जोड दिएका छन्। गलत क्रियाकलाप कारण काङ्ग्रेस नेता कार्यकर्ता स्वतन्त्र उम्मेद्वारका लागि रूपमा चुनावी मैदानमा जान बाध्य भएको भन्दै कोइरालाले त्यसका साथीहरूलाई काङ्ग्रेसको मूल प्रवाहका लागि फर्किन आग्रह पनि गरेका छन्।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि दर्ता भएका मनोनयनमाथि परेका उजुरी उप छानबिन गर्ने भएको छ। हिजो उम्मेदवारी विरुद्ध उजुरी गर्ने समय आयोगले दिएको थियो। ती उजुरी उप आज र भोलि छानबिन गरेर निर्णय लिने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। स्थानीय तहका करिब 35,000 पदका लागि झन्डै 2 लाख मनोनयन परेको निर्वाचन आयोगले जानकारी दिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तह निर्वाचनमा टिकट वितरण गर्दा अनियमितता हुँदा इमान्दार कार्यकर्ता पीडामा परेको बताएका छन्। आफूसँग सहमत भएकै कारण कैयनले राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्नहरू भएको भन्दै उनले दुःख व्यक्त गरेका छन्। आज प्रेस विज्ञप्ति जारी गर्दै कोइरालाले भनेका छन्, टिकट वितरणका लागि आर्थिक चलखेल र अनियमित भयो भन्ने कुराहरू यतिखेर सार्वजनिक भइरहेका छन्, तर यसको पीडा इमान्दार र निष्ठावान कार्यकर्तालाई भोग्दैछन्। सबैभन्दा दुःखद कुरा त आफूसँग असहमत भएकै कारण कैयन साथीहरूको राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्न भएका छन्, डाक्टर कोइरालाको विज्ञप्तिमा उल्लेख गरिएको छ। कैयन साथीहरूको राज्य र पार्टी स्वतन्त्रको दुरुपयोग गरी अनेकन जालझेल मुद्दा फसाएर तिनको राजनीतिक हत्या गर्ने षड्यन्त्र पनि भएका छन्। उनले पार्टीमा भइरहेका यस्ता क्रियाकलापमाथि निराश नहुने र गलत कार्यलाई तत्काल रोकिनुपर्ने जोड दिएका छन्। गलत क्रियाकलाप कारण काङ्ग्रेस नेता कार्यकर्ता स्वतन्त्र उम्मेद्वारका लागि रूपमा चुनावी मैदानमा जान बाध्य भएको भन्दै कोइरालाले त्यसका साथीहरूलाई काङ्ग्रेसको मूल प्रवाहका लागि फर्किन आग्रह पनि गरेका छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि दर्ता भएका मनोनयनमाथि परेका उजुरी उप छानबिन गर्ने भएको छ। हिजो उम्मेदवारी विरुद्ध उजुरी गर्ने समय आयोगले दिएको थियो। ती उजुरी उप आज र भोलि छानबिन गरेर निर्णय लिने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। स्थानीय तहका करिब 35,000 पदका लागि झन्डै 2 लाख मनोनयन परेको निर्वाचन आयोगले जानकारी दिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तह निर्वाचनमा टिकट वितरण गर्दा अनियमितता हुँदा इमान्दार कार्यकर्ता पीडामा परेको बताएका छन्। आफूसँग सहमत भएकै कारण कैयनले राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्नहरू भएको भन्दै उनले दुःख व्यक्त गरेका छन्। आज प्रेस विज्ञप्ति जारी गर्दै कोइरालाले भनेका छन्, टिकट वितरणका लागि आर्थिक चलखेल र अनियमित भयो भन्ने कुराहरू यतिखेर सार्वजनिक भइरहेका छन्, तर यसको पीडा इमान्दार र निष्ठावान कार्यकर्तालाई भोग्दैछन्। सबैभन्दा दुःखद कुरा त आफूसँग असहमत भएकै कारण कैयन साथीहरूको राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्न भएका छन्, डाक्टर कोइरालाको विज्ञप्तिमा उल्लेख गरिएको छ। कैयन साथीहरूको राज्य र पार्टी स्वतन्त्रको दुरुपयोग गरी अनेकन जालझेल मुद्दा फसाएर तिनको राजनीतिक हत्या गर्ने षड्यन्त्र पनि भएका छन्। उनले पार्टीमा भइरहेका यस्ता क्रियाकलापमाथि निराश नहुने र गलत कार्यलाई तत्काल रोकिनुपर्ने जोड दिएका छन्। गलत क्रियाकलाप कारण काङ्ग्रेस नेता कार्यकर्ता स्वतन्त्र उम्मेद्वारका लागि रूपमा चुनावी मैदानमा जान बाध्य भएको भन्दै कोइरालाले त्यसका साथीहरूलाई काङ्ग्रेसको मूल प्रवाहका लागि फर्किन आग्रह पनि गरेका छन्।